ल, मौलिक हकसँग सम्बन्धित व्यवस्था भनेर लेख्नुहोस्। हिजोको सेसनमा हामीले 31वटा मौलिक हकहरू छन् भन्ने कुरा पढ्यौँ र त्यो 31वटा मौलिक हकमा पनि कुनै हकबाट चाहिँ बीचबीचबाट अथवा उपधाराबाट क्वेसन सोधेको पाइन्छ। यो सँग चाहिँ केसँग सम्बन्धित छ अथवा यो कुरा चाहिँ कुन मौलिक हकसँग सम्बन्धित छ भनेर यसरी चाहिँ क्वेसन तपाईँले सोधिरहेको पाइन्छ। अब यो मौलिक हकसँग सम्बन्धित व्यवस्था अन्तर्गत सबैभन्दा सुरुमा तपाईँहरूलाई चाहिँ सोधिरहेको रिपिटेड क्वेसन मध्येको एक, ल यसैबाट मैले सुरु गरेँ है, यहाँ देखिन्छ नि, कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन। कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन। यो माथि उल्लेखित कथन कुन हकसँग सम्बन्धित छ भनेर तपाईँलाई सोध्छ। यो भनेको सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्छ है। सम्मानपूर्वक बाँच्न पाउने हक जुन चाहिँ धारा 16 मा छ, हिजो हामीले अरू कुरा गरिसकेका छौँ। सम्मानपूर्वक बाँच्न पाउने हक, नेपालको संविधानको सम्मानपूर्वक बाँच्न पाउने हकले के भनेको छ भने कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन। यो नेपालको संविधानको कुन हक अन्तर्गत पर्छ भनेर सोध्छ। सम्मानपूर्वक बाँच्न पाउने हक है। ल, अब यसै गरेर न्याय सम्बन्धी हकका तीनवटा कुराहरू बारम्बार सोधिरहेको छ। एउटा भनेको कुनै पनि व्यक्तिलाई पक्राउ परेको अथवा पक्राउ भएको कारणको सूचना नदिई थुनामा राख्न पाइँदैन है। हजुर, मलाई बोलाउनु भयो? कुनै व्यक्तिलाई पक्राउ पर्नुको कारण नखुलाई थुनामा राख्न पाइने छैन है, पाइने छैन। आफ्नो विरुद्धको साक्षी, आफ्नो विरुद्धको साक्षी आफै बस्न, आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइने छैन, बाध्य बनाइने छैन। र अर्को भनेको एकै प्रकृतिको जुन कसुर छ हैन, जस्तै मानौ कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरको मुद्दा चाहिँ दुई पटक मुद्दा चलाउन पाइने छैन है। कुनै पनि व्यक्ति विरुद्ध, कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै पटकको अथवा एकै प्रकारको कसुरमा दुई पटक मुद्दा चलाउन पाइने छैन। यो भनेको चाहिँ के हो त? न्याय सम्बन्धी हक हो। यो माथिका तीनवटै कुराहरू केसँग सम्बन्धित छन्? न्याय सम्बन्धी हक। ल हेर्नुहोस्, कुनै व्यक्तिलाई पक्राउ पर्नुको कारण नखुलाई थुनामा राख्न पाइने छैन। अनुसन्धानको लागि पक्राउ पर्न सक्यो अथवा पक्राउ गर्न सक्यो, तर त्यसको कारण के हो त? जस्तै मानौ मैले अहिले पढाउँदा पढाउँदै प्रहरी आएर मलाई लग्यो, यो शर्त खत्तम रहेछ भनेर तपाईँले भन्न पाउनुहुन्न, किन त्यो अनुसन्धानका लागि लग्न खोजिएको हुन्छ है, अथवा अनुसन्धानका लागि लग्न खोजिएको हुन्छ। यदि मलाई अदालतले दोषी ठहर गर्यो भने म दोषी हुन्छु। अनुसन्धान लग्न बित्तिकै त्यो कुनै पनि व्यक्ति दोषी हुँदैन। जस्तै सन्दीपको केस पनि त्यही भयो। सन्दीप अदालतको मुद्दामा झेलिरहेका थिए, उनले सफाइ पाए, सफाइ पाए बित्तिकै उनी के भयो, निर्दोष भए। उनीलाई चाहिँ त्यति समयसम्म अनुसन्धान हुँदासम्म पनि हामीले दोषी भन्न मिल्दैन। किन मिल्दैन? अदालतले सफाइ दियो। यदि अदालतले उनको विरुद्ध सजाय सुनाएको भए उनी बल्ल के हुन्थे, दोषी हुन्थे। तर के कारणका साथ चाहिँ के गर्नु पर्यो त, सूचना दिनु पर्यो अथवा सूचना नदिकन अथवा जानकारी नदिकन थुनामा राख्न पाइँदैन। यो न्याय सम्बन्धी हक हो। अर्को भनेको कुनै कसुरमा यदि आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइने छैन। कुनै घटना घट्यो, ल मानौ इक्जाम्पलको लागि ए नामको व्यक्तिले कुनै पनि मान्छेको हत्या गर्यो, उसले गरेकै हो, हत्या गरेकै हो, हत्या गर्यो। हत्या गर्दै गर्दाखेरि यदि साक्षी भनेको प्रत्यक्षदर्शीलाई साक्षी भन्छ। कुनै पनि घटनाको प्रत्यक्षदर्शी भनेको प्रत्यक्ष देख्ने मान्छे साक्षी हो र त्यो साक्षी आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइने छैन भनेको तैँले नै हत्या गरेको, तैँले यो कुरा स्वीकार्नुपर्छ भनेर आफ्नो विरुद्धको साक्षी आफै बाध्य गराइने छैन। यदि अरूले देख्यो, त्यो चाहिँ अनुसन्धान गर्दै गर्दा गर्दै गर्दा खुल्यो, त्यो स्वाभाविक कुरा हो, तर तैँले नै हत्या गरेको स्वीकार्नुपर्छ तै हो भनेर कुनै पनि अनुसन्धान बिना उसलाई चाहिँ जबरजस्ती के गर्न पाइँदैन, बाध्य बनाइँदैन। यो कुरा चाहिँ न्याय सम्बन्धी हक हो। अर्को भनेको एकै प्रकृतिको यदि चाहिँ कसुरको मुद्दा छ भने त्यही कसुरको मुद्दा अदालतमा दुई पटक पेश गर्न पाइँदैन। जस्तै कुनै पनि व्यक्तिलाई विरुद्ध अदालतमा एकै प्रकारको कसुर दुई पटक मुद्दा चलाउन पाइँदैन भनेको न्याय सम्बन्धी हक हो। जस्तै मानौ सन्दीप लामिछानेले अहिले सफाइ पाए, सन्दीप लामिछानेलाई पुनः गौशाला 26 ले यही केसमा पुनः मुद्दा हाल्न पाउँदैनन् है। त्यस कारणले गर्दाखेरि एकै कसुरको दुई पटक मुद्दा हुँदैन सफाइ पाइसकेपछि। यो पनि के हो त, न्याय सम्बन्धी हक अन्तर्गत पर्छ। ल, अब अपराध पीडितसँग के छ त, यो चाहिँ न्याय सम्बन्धी भयो। अपराध पीडितलाई लेख्नुहोस् त, अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अर्कोमा अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको आफू पीडित भएको अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीबारे अनुसन्धान, अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीबारे जान्न पाउने हक हुनेछ। यो कुन हक अन्तर्गत पर्दछ भनेर सोध्यो भने अपराध पीडितको हक हो है। यो भनेको के हो त, अपराध पीडितको हक, अपराध पीडितको हक। यो चाहिँ के हो त, अपराध पीडितको हक अन्तर्गत पर्छ। अर्को शोषण विरुद्धको हक भनेको विशेष गरी थुनामा राखेको व्यक्तिलाई यातना विरुद्धको हक अन्तर्गत पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक र मानसिक यातना दिइने गरी उसलाई चाहिँ अमानवीयजनक व्यवहार गर्न पाइँदैन अथवा चाहिँ मानसिक यातना दिइने छैन। यो भनेको कुन हक अन्तर्गत पर्दछ भनेर सोध्छ, यातना विरुद्धको हक है। थुनामा परेको, पक्राउ परेको वा थुनामा रहेको, थुनामा परेको अथवा रहेको व्यक्तिलाई मानसिक शारीरिक यातना दिइने छैन र अपमानजनक र अमानवीय व्यवहार गरिने छैन। यो भनेको चाहिँ अपराध, यो भनेको चाहिँ केसँग सम्बन्धित छ त, यातना विरुद्धको हक है। केसँग सम्बन्धित छ? यातना विरुद्धको हक। पक्राउ परेर गइसकेपछि अथवा पक्राउ परेर थुनामा गइसकेपछि त्यो व्यक्तिलाई कुनै पनि किसिमको मानसिक र शारीरिक यातना दिने छैन। उसले आफ्नो कारबाही भोगिरहेको छ, उसले आफ्नो कारबाहीको भागीदार हो, उसले भोगिरहेको छ, सजाय उसले भोगिरहेको छ है। त्यस कारणले गर्दाखेरि थुनामा परिसकेपछि कुनै पनि किसिमको शारीरिक र मानसिक यातना दिन पाइँदैन। यदि कुनै पनि व्यक्तिले हत्या नै गरेर ऊ जेलमा परेको छ, थुनामा परेको छ भने त हत्यारा होस् भनेर उसलाई डोमिन गर्न पाइँदैन अथवा चाहिँ उसलाई अमानवीय व्यवहार गर्न पाइँदैन है। यो भनेको यातना विरुद्धको हक अन्तर्गत पर्छ। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल, अब कसैलाई पनि, अर्को लेख्नुहोस्, कसैलाई पनि बेचबिखन गर्न, कसैलाई पनि बेचबिखन गर्न, यसै गरेर बाधा र दास राख्न पाइँदैन। यो कुन हक अन्तर्गत पर्छ? बेचबिखन गर्न पाइँदैन अथवा चाहिँ बाधा अथवा दास राख्न पाइँदैन, यो कुन हक अन्तर्गत पर्छ भनेर तपाईँलाई क्वेसन सोध्छ। शोषण विरुद्धको हक अन्तर्गत पर्छ। के? शोषण विरुद्धको हक। ल, यो हक भनेको चाहिँ बेचबिखन गर्न नपाउने, कसैलाई दास राख्न नपाउने, बाधा राख्न नपाउने, यो भनेको शोषण विरुद्धको हक हो। यो कुरा चाहिँ बुझ्ने है। अब शोषण विरुद्धको हक, कसैलाई पनि बेचबिखन गर्न, बाधा र दास राख्न पाइँदैन, यो हक चाहिँ कुन मौलिक हक अन्तर्गत पर्छ अथवा यो कथन चाहिँ कुन हक अन्तर्गत पर्छ भनेर सोध्यो भने शोषण विरुद्धको हक अन्तर्गत पर्छ है। यो कुरा चाहिँ तपाईँले ध्यान पर्यो। अब शिक्षासँग सम्बन्धित हक अन्तर्गत शिक्षा सम्बन्धी हकले के भन्छ? शिक्षा सम्बन्धी हकका तीनवटा कुराहरू एकदमै ध्यान दिने। शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हकका तीनवटा कुराहरू हेर्नुहोस् है। शिक्षासँग सम्बन्धित तीनवटा हकले चाहिँ तीनवटा कुराहरू चाहिँ के भनेको छ भने, एउटा आधारभूत तहसम्म, ध्यान दिनुहोस्, आधारभूत तहसम्म, यो वर्ष नासुलाई यो क्वेसन सोधेको थियो है, नासुलाई यो वर्ष क्वेसन सोधेको यहीँबाट सोधेको थियो। आधारभूत तहसम्म, अर्को माध्यमिक तहसम्म, माध्यमिक तहसम्म, अर्को भनेको उच्च शिक्षा। तीनवटा कुराहरू यसमा भनेको छ। उच्च शिक्षा हेर्नुहोस् है, एउटा भनेको आधारभूत तहसम्म, एउटा भनेको माध्यमिक तहसम्म, अर्को भनेको उच्च शिक्षा। यो तीनवटा कुराहरूलाई चाहिँ मेन्सन गरेर शिक्षासँग सम्बन्धित हकले चाहिँ के गरेको छ, उल्लेख गरेको छ। अब शिक्षा सम्बन्धी हक आधारभूत तहसम्मको व्यवस्था के छ अथवा आधारभूत तहसम्मको हक के हो, माध्यमिक तहसम्मको हक के हो र यसै गरी उच्च शिक्षाको हक कसलाई छ है। सुन्नुहोस्, आधारभूत तहसम्मको शिक्षासँग सम्बन्धित हक भनेको यो के छ, अनिवार्य पनि छ, निशुल्क पनि छ। कसलाई? प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई अनिवार्य पनि छ, निशुल्क पनि छ। आधारभूत तह अहिले 1-8 आधारभूत तह। माध्यमिक तहसम्मको शिक्षा निशुल्क छ तर अनिवार्य छैन। कसलाई? प्रत्येक नागरिकलाई। दुईटा कुरा, कसलाई र के छ, हेर्नुहोस् है, कसलाई, के, कुन शिक्षा, तीनटा कुरा चाहिँ विशेष तरिकाले ध्यान दिने है। तीनटा शिक्षा, आधारभूत तहसम्म, माध्यमिक तहसम्म, उच्च शिक्षा, तीनटा शिक्षा। कसलाई? प्रत्येक नागरिकलाई। प्रत्येक नागरिकलाई, यो भनेको आर्थिक रूपले विपन्न र अपाङ्ग नागरिकलाई। के छ? निशुल्क छ, अनिवार्य पनि छ। यो के छ? अनिवार्य छैन, निशुल्क मात्रै छ। यो के छ? निशुल्क छ। अब ध्यान दिनुहोस्, आधारभूत तहसम्मको शिक्षा भनेको प्रत्येक नागरिकलाई के छ? प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क छ। अनिवार्य पनि छ र निशुल्क पनि छ। अनिवार्य र निशुल्क पाउने हक हुनेछ, निशुल्क पाउने हक हुनेछ, रहेको छ, हक रहेको छ। कसलाई? प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क। हेर्नुहोस् त, अनिवार्य पनि छ, निशुल्क पनि छ। के? आधारभूत तहको शिक्षा। यो वर्ष नासोलाई सोधेको क्वेसन यही हो। अब माध्यमिक तहसम्मको शिक्षा भनेको प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निशुल्क मात्रै है, निशुल्क मात्रै। यो चाहिँ अनिवार्य छैन, निशुल्क पाउने हक हुनेछ। निशुल्क पाउने के छ? हक हुनेछ। के सम्मको? माध्यमिक तहसम्मको शिक्षा निशुल्क, आधारभूत तहसम्मको शिक्षा अनिवार्य पनि निशुल्क पनि। र उच्च शिक्षा भनेको चाहिँ उच्च शिक्षा निशुल्क कसलाई? आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न र अपाङ्गता भएका व्यक्तिलाई उच्च शिक्षा निशुल्क पाउने हक रहेको छ। ल, अब तपाईलाई उच्च शिक्षा निशुल्क पाउने हक कसलाई छ भनेर सोध्यो भने एउटा आर्थिक रूपले विपन्न, अर्को अपाङ्गता भएका व्यक्तिलाई उच्च शिक्षा निशुल्क पाउने हक हुनेछ है। ल, यो तीनटा कुरा शिक्षासँग सम्बन्धित हक चाहिँ बारम्बार एक्जाममा सोधेको छ, यो कुरा चाहिँ विशेष तरिकाले ध्यान दिनु होला है। ल, फास्ट भयो सर भन्नुभयो, यति स्पिड पनि फास्ट भयो भनेर हुन्छ साथी? यति त बनाउनु पर्यो नि, मैले त एकदमै ढिलो हो है पुष्पाजी, यो भनेको मेरो स्पिड एकदमै ढिलो स्पिड हो, बुझ्नु भने यति मजाले ह्यान्डराइटिङ लेखेको छु, देख्नु भएको छ यति मजाको ह्यान्डराइटिङ। ल, धारा त हिजो पढाइसके हो नि, धारा हिजो पढाइसकेको छ, यो भनेको त्यो भित्रका कुराहरू मात्रै हो। धारा हिजो हामीले पढिसकेका छौँ है, शिक्षासँग सम्बन्धित धारा 31 हामीले हिजो पढिसक्यौँ, त्यो भित्रका कुराहरू चाहिँ के के पढ्नुपर्छ भन्ने हो। ल साथीहरू सबैलाई छिटो भयो र यति स्पिड त तपाईँले बुझ्नु पर्ने, मैले पनि लेखिरहेको छु कि त मैले भनेको तपाईँले लेखेको भए तपाईँले छिटो बोल्नुभयो भन्नु है। ल अर्को हेरौँ, अब दुईटा, एउटा महिलाको हक, अर्को समानताको हकले चाहिँ तपाईँहरू धेरैजना साथीहरू झुकिनुहुन्छ, एउटा महिलाको हक र अर्को ल हेर्नुहोस्, यो महिलाको हक र समानताको हक सम्पत्तिसँग जोडिएका कुराहरू दुईटा, धेरैजना साथीहरूले झुक्किने कुराहरू के छ भने सम्पत्तिसँग जोडिएका कुरा महिलाको हक र समानताको हकमा के छ त भने प्रत्येक महिलालाई पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको के हुनेछ, लैङ्गिक भेदभाव बिना समान हक हुनेछ, त्यो भनेको महिलाको हक अन्तर्गत पर्छ भने समानताको हक भनेको चाहिँ पैतृक सम्पत्ति, पैतृक सम्पत्ति भनेको बाबुबाजेको सम्पत्तिलाई पैतृक सम्पत्ति भन्छ। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानलाई समान हक हुनेछ, त्यो भनेको समानताको हक हो है। अब समानताको हक भनेको के रहेछ? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ, समान हक हुनेछ, समान हक हुनेछ। यो भनेको चाहिँ समानताको हक भयो। र महिलाको हक अन्तर्गत लैङ्गिक भेदभाव बिना महिलालाई समान वंशीय हक हुनेछ, समान वंशीय हक हुनेछ, समान वंशीय हक हुनेछ। र अर्को भनेको चाहिँ पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको, सम्पत्तिमा दम्पतिको समान हक हुनेछ। ल हेर्नुहोस्, लैङ्गिक भेदभाव बिना महिलालाई समान वंशीय हक हुनेछ, यो भनेको चाहिँ समान वंशीय हक हुनेछ भनेको महिलाको हक हो। र पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ, यो पनि महिलाको हक हो भने पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ, यो भनेको समानताको हक हो। ल अब राम्रोसँग बुझ्नुहोस् त, लैङ्गिक भेदभाव बिना महिलालाई समान वंशीय हक हुनेछ भनेको जति पुरुषलाई आफ्नो वंशमा हक हुन्छ नि त्यति नै महिलालाई पनि हक हुन्छ। यो छोरी त हो नि, विवाह गरेर गइहाल्छ नि भन्ने हुँदैन। त्यो वंशको सन्दर्भमा चाहिँ के हुन्छ भने समान वंशीय, चाहे त्यो छोरा होस् चाहे त्यो छोरी होस्, वंशीय आधारमा हेर्दाखेरि के हुन्छ, समान वंशीय हक हुन्छ। कसलाई? महिलालाई पनि है। त्यो भनेको महिलाको हक अन्तर्गत पर्छ। अर्को भनेको पारिवारिक मामिला र सम्पत्तिमा दम्पतिको समान हक हुनेछ भनेको पारिवारिक, चाहे त्यो पारिवारिक मामिला होस्, पारिवारिक मामिला भनेको परिवारको मामिलासँग जोडिएका कुराहरू डिसिजन गर्नु पर्यो भने दम्पति भनेको बुढाबुढी अथवा श्रीमान श्रीमती भनेको दम्पति, दम्पति भनेको श्रीमान श्रीमतीलाई दम्पति भन्छ, उनीहरूको समान हक हुनेछ। पारिवारिक मामिलामा श्रीमानको जति हक लाग्छ श्रीमतीको पनि त्यति नै हक लाग्छ। र यसै गरी अर्को सम्पत्तिमा यदि पुरुष, यदि सन्दर्भमा श्रीमानको जति सम्पत्तिमा हक छ नि श्रीमतीको पनि त्यति नै हक हुन्छ परिवारमा, सम्पत्तिमा पनि पारिवारिक मामिलामा पनि। त्यो पनि के हो त, महिलालाई हक दियो के है। जति श्रीमानले त्यो परिवारको सम्पत्तिमा जति हक जमाउँछ नि महिलाको हक पनि त्यति नै हुन्छ। पारिवारिक मामिलामा पनि श्रीमानको जति नै हक हुन्छ नि श्रीमतीको पनि त्यति नै हक हुन्छ। त्यो भनेको महिलाको हक भयो। अर्को पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ, यो समानताको हक हो। छोरालाई जति सम्पत्तिको हक हुन्छ नि आफ्नो बुवा आमामा, छोरीलाई पनि त्यति नै हक हुन्छ बुवा आमामा अथवा बाउबाजेको सम्पत्तिमा। पैतृक सम्पत्तिमा अथवा बाउबाजेको सम्पत्तिमा छोराले जति आफ्नो हक क्लेम गर्न पाउँछ त्यति नै हक छोरीले पनि पाउँछ है। त्यो भनेको के अन्तर्गत पर्छ? समानताको हक अन्तर्गत पर्छ। धेरैजना साथीले सम्पत्ति देख्न बित्तिकै सम्पत्तिको हक हानिदिनुहुन्छ, त्यस्तो होइन है। यो दुईटा कुरालाई चाहिँ विशेष तरिकाले ध्यान दिनु होला। यदि श्रीमान र श्रीमतीको पारिवारिक मामिला र सम्पत्तिमा बराबर हक भयो भने त्यो महिलालाई हक दियो, किनकि श्रीमानको सम्पत्तिमा पनि श्रीमतीको त्यति नै हक छ, त्यो महिलाको हक भयो। समानताको हक भनेको पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना यदि छोरा र छोरीलाई चाहिँ बराबर समान हक छ भने त्यो के को हक भयो त? समानताको हक भयो। दुईटा कुरालाई चाहिँ विशेष तरिकाले ध्यान दिनु होला। यो तपाईँहरूलाई अब समानताको हक विशेष गरेर यो यसरी भित्रबाट सोध्यो भने यहीँबाट सोधिरहेको छ है। ल, यो कुराहरू बुझ्नु पर्यो, महिलाको हक, समानताको हक, यो कुरा बुझ्ने है। अब अरू कुराहरू, अब तपाईँलाई लाग्ला त्यत्रो मौलिक हकहरू त तपाईँलाई सबै छ नि, तर तपाईँले मजाले बुझ्नुहुन्छ क्या। स्वास्थ्यसँग आउन यो रिटर्नको क्लास होइन, यो जीके को क्लास हो। मैले तपाईँलाई रिटर्न पढाइरहेको छैन, यो जीके पढाइरहेको छु। अब स्वास्थ्य जोडिने बित्तिकै यो स्वास्थ्यको हक मजाले बुझ्नुहुन्छ, खाद्य जोडिने बित्तिकै खाद्यको हक मजाले बुझिन्छ हो। जस्तै स्वतन्त्र जोड्न बित्तिकै त्यो स्वतन्त्रताको हक हो, बुझिन्छ। यो भनेको चाहिँ बिचका जुन चाहिँ रिपिटेड छन् तिनीहरू मात्रै लेखाइदिएको। अब त्यो चाहिँ सबै 31वटा मौलिक हकको एक एकवटा बुलेट यो रिटर्न क्लास होइन, यो हामी जीके को क्लासमा छौँ। यो कुरा पनि ध्यान दिनु होला तपाईँहरूले है। यो हामी कुन क्लासमा छौँ त? जीके को क्लासमा छौँ। त्यस कारण यो बुझाउनु पर्ने कुरा मैले सबै बुझाएँ। ल, अब यसै गरेर लेख्नुहोस् भाग 4, भाग 4 राज्यको निर्देशक सिद्धान्त नीति तथा राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व है। राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व। ल, यो भाग 4 राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व अन्तर्गत तपाईहरुले चाहिँ केही यसमा चाहिँ केही धाराहरू पढ्नुपर्छ। त्यो धाराहरू भनेको तीनवटा, एउटा भनेको धारा 50, धारा 51 र धारा 52। धारा 50, धारा 51 र धारा 52 मा राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्वसँग सम्बन्धित व्यवस्था गरेको छ नेपालको संविधानको भाग 4 अन्तर्गत है। के अन्तर्गत? नेपालको संविधानको भाग 4 अन्तर्गत। अब धारा 50, धारा 51 र धारा 52 मा यही माथिका कुराहरू, राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व, राज्यको निर्देशक सिद्धान्त धारा 50, राज्यको निर्देश राज्यका नीतिहरू 51 र दायित्व भनेको चाहिँ 52। अब धारा 50 मा के कुरा उल्लेख गरेको छ? राज्यको निर्देशक सिद्धान्त। राज्यको निर्देशक सिद्धान्तसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर सोध्यो भने राज्यको निर्देशक सिद्धान्त धारा 50 मा छ सिद्धान्त। यसै गरी 51 मा राज्यको नीति, राज्यको नीति भन्यो भने 51 हो साथीहरू है, र नीतिहरू 51 र सिद्धान्त भन्यो भने 52 र राज्यको दायित्व भनेर सोध्यो भने चाहिँ 51, राज्यको नीति 51, राज्यको निर्देशक सिद्धान्त 50 र राज्यको दायित्व भनेको चाहिँ 52।
अब तपाईहरुले यसमा कतिवटा छन् त राज्यका निर्देशक सिद्धान्तहरू? नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन्, राज्यका नीतिहरू कतिवटा छन्, यो कुरा तपाईलाई सोधेको छ। अब यो सोध्न बित्तिकै राज्यको निर्देशक सिद्धान्त कतिवटा छन्, 4वटा छन् भन्ने, र राज्यको नीति कतिवटा छन् भनेर सोध्यो भने 13वटा भन्नुपर्छ। यो कुरा पनि नझुक्किनु होला। सिद्धान्त, निर्देशक सिद्धान्त कतिवटा? 4वटा। निर्देशक नीति अथवा राज्यका नीतिहरू कतिवटा छन्? नीति सोध्यो भने चाहिँ 13, सिद्धान्त सोध्यो भने 4वटा। यो कुरा बुझ्नु होला। अब यसमा चाहिँ तपाईहरूले सबै यसमा हेरिराख्न पर्दैन। यही तपाईलाई सोध्यो भने राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वमा सोध्ने भनेको 50, 51, 52 धाराहरू विशेष तरिकाले ध्यान दिनु होला, कतिवटा छन् त्यो कुराहरू ध्यान दिने है। ल, माथि भाग 4बाट नै यो कुरा क्लियर छ। राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अन्तर्गतको यो कुराहरू विशेष तरिकाले ध्यान दिनु पर्यो है। ल, क राष्ट्रिय एकता, क ए लेख्दै जानुहोस् ल। क राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति, राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति, 13वटा नीति अन्तर्गतको कुरा है। नीति कहिलेकाहीँ एकदमै डिपली सोध्यो भने यहीँबाट सोध्ला, त्योभन्दा भित्रबाट सोध्दैन। राष्ट्रिय एकता र सुरक्षासँग सम्बन्धित नीति क अथवा 13वटा नीति भनेर लेख्नुहोस्। 13वटा नीतिहरू कहिले म महत्त्वपूर्ण अहिले हाइलाइट गरिदिन्छु ल। 13वटा नीतिहरू भनेर लेख्नुहोस्। क राष्ट्रिय एकता र सुरक्षासँग सम्बन्धित नीति सबैभन्दा सुरु पहिलो। राजनीतिक तथा शासन व्यवस्था, राजनीतिक तथा शासन व्यवस्था नीति ख, शासन व्यवस्था नीति भनेको चाहिँ ख है। राष्ट्रिय एकता भनेको पहिलो, यसै गरेर चाहिँ राजनीति तथा शासन व्यवस्था भनेको ख। सामाजिक र सांस्कृतिक रूपान्तरण, सामाजिक र सांस्कृतिक रूपान्तरण ग, सामाजिक र सांस्कृतिक रूपान्तरण है। मैले यति लेखेँ त्यो बुझिहाल्नुहुन्छ। रूपान्तरण ल, त्यो भनेको ग, सामाजिक र सांस्कृतिक रूपान्तरणसँग सम्बन्धित नीति भनेको गमा छ। यसै गरेर घ, अर्थ उद्योग र वाणिज्य घ, अर्थ उद्योग र वाणिज्य, अर्थ उद्योग र वाणिज्यसँग सम्बन्धित नीति भनेको चाहिँ के छ? घमा रहेको छ। ङ भनेको कृषि है, ङ भनेको कृषि र भूमि सुधारसँग सम्बन्धित नीति, कृषि र भूमि सुधार, ङ कृषि र भूमि सुधारसँग सम्बन्धित नीति भनेको ङमा छ, क ख ग घ ङ। यसै गरेर च, चमा के छ त? विकाससँग सम्बन्धित नीति, विकास सम्बन्धी नीति है, विकास सम्बन्धी नीति, विकास सम्बन्धी नीति भनेको चाहिँ चमा छ। यसै गरेर छ, छमा के छ? प्राकृतिक साधन स्रोतको संरक्षण है, प्राकृतिक साधन स्रोतको संरक्षण, प्राकृतिक स्रोत साधन संरक्षण, ल साधन संरक्षणसँग सम्बन्धित नीति यो भनेको चाहिँ छमा छ, च छ। त्यसपछि ज, प्राकृतिक स्रोतपछि अर्को के छ? जमा नागरिकका आधारभूत आवश्यकता, जमा के छ? नागरिकका आधारभूत आवश्यकता है, नागरिकका आधारभूत आवश्यकतासँग सम्बन्धित नीति भनेको ज, च छ ज। यसै गरेर झ, श्रम र रोजगार, श्रम र रोजगार सम्बन्धी नीति, सम्बन्धी नीति भनेको झमा छ कति? 1 2 3 4 5 6 7 8 9, ल 9वटा भयो। अब 4वटा बाँकी, श्रम र रोजगार। ल अब यसै गरेर अर्को के छ? सामाजिक न्याय र समावेशीकरण, च छ ज झ ञ, सामाजिक न्याय र समावेशीकरण, सामाजिक न्याय र समावेशीकरण भनेको चाहिँ के छ यहाँ, अथवा दशौं भनेको चाहिँ यसमा छ सामाजिक न्याय र समावेशीकरणसँग सम्बन्धित नीति, त्यो कुरा बुझ्नु पर्यो। अब यसै गरी च छ ज झ ञ ट न्याय र दण्ड सम्बन्धी नीति, ठ, ठमा चाहिँ के छ? न्याय र दण्डपछि ठ पर्यटन सम्बन्धी नीति, अन्तिममा ट ठ ढ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। कति पुग्यो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ल सक्यो, यही हो 13वटा नीतिहरू। ल कपी गर्नुहोस् है, यो चाहिँ 13वटा नीतिहरू यिनै हुन्। अब योभन्दा भित्रबाट चाहिँ पढ्नु पर्दैन, बढीमा तपाईँलाई सोध्यो भने 13वटा। ल यो 13वटा नीतिहरू कुन नीतिमा कुनसँग सम्बन्धित सिधै सोध्छ तपाईँलाई, क्वेसन सोध्यो भने सिधै सोध्ने हो। कृषि र भूमि सुधारसँग सम्बन्धित नीति कुन अन्तर्गत पर्छ ङ भन्नु पर्यो है। पर्यटनसँग सम्बन्धित नीति कुन उपधारा अन्तर्गत पर्छ? 51 को उपधारा ठ। अन्तर्राष्ट्रियसँग सम्बन्धित नीति ढ। सिधै तपाईँहरूले चाहिँ क्रम अनुसार जान्ने, यसरी चाहिँ बुझ्ने है। यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनु पर्यो। यो चाहिँ 13वटा नीतिहरू यिनै हुन् है, नेपालको संविधानमा उल्लेख गरेका 13वटा नीतिहरू यिनै हुन्। र त्यो 4वटा निर्देशक सिद्धान्त रिटर्नका लागि आवश्यक छ, त्यो एकदमै लामा छन्, त्यो तपाईँलाई जीकेमा नेभर सोध्दैन है, त्यो नेभर नै भनिदिन्छु, त्यो कुराहरू आवश्यक पर्दैन तपाईँहरूलाई है त। ल अगाडि बढौँ है। ओके, अब हामी भाग 5 राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। ल नेपालको संविधानको भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड भनेको छ। यसमा पनि तपाईँले तीनवटा धाराहरू हेर्नुपर्छ। त्यो तीनवटा धारा भनेको धारा 56, धारा 57 र धारा 58। हेर्नुहोस् है, धारा 56, धारा 57 र धारा 58, यो भाग 5 अन्तर्गतको यो तीनवटा धाराहरू तपाईँले विशेष तरिकाले ध्यान दिने। धारा 56 मा के छ, धारा 57 के छ, धारा 58 मा के छ। धारा 56 मा राज्यको संरचना उल्लेख गरेको छ। नेपालको संविधानको कुन धारामा राज्यको संरचनासँग सम्बन्धित उल्लेख गरेको छ भनेर सिधै सोधिन्छ है। राज्यको संरचना भनेको धारा 56, नेपालको संविधानको धारा 56 मा के भनेको छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना भनेको तीनवटा तहमा हुनेछ। त्यो भनेको सङ्घ, प्रदेश र स्थानीय तह हुनेछन्। राज्यको संरचना, अहिले राज्यको संरचना कति तहमा छ? 3। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको, यसमा के भनेको छ भने लेख्नुहोस् त, नेपालकै संविधानमा भनेको कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको, सङ्घीय लोकतान्त्रिक, नेपाल कस्तो मुलुक हो भनेर सोध्छ है। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, गणतन्त्र है, गणतन्त्र मुलुक नेपालको सङ्घ, प्रदेश र स्थानीय तह गरी, स्थानीय तह गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन तहको मूल संरचना है। तीन तहको के रहेछ? मूल संरचना रहेछ। सङ्घ, प्रदेश र स्थानीय तह गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक नेपालको भन्ने कुरा चाहिँ उल्लेख गरेको छ। यो चाहिँ नेपालको संविधानको धारा 56 मा। अब तीनवटा तह त तपाईँलाई थाहा छ, यो चाहिँ भाग 5 अन्तर्गतको धारा 56 मा उल्लेख गरेको रहेछ भन्ने कुरा बुझ्ने। अब धारा 57 मा राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना भनेको 56, राज्य शक्तिको बाँडफाँड भनेको 57, यही हो। अब 57 भनेको चाहिँ राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड। अब यसमा धेरै यसमा पढिराख्न पर्दैन, यही हो है, राज्य शक्तिको बाँडफाँड यो हो। र धारा 58 मा भेरी भेरी इम्पोर्टेन्ट, धेरै पटक एक्जाममा सोधेको धारा 58 मा भनेको के छ? अवशिष्ट अधिकार है। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ भनेर लोकसेवाले दशौं पटक सोधिसक्यो होला यो क्वेसन है। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था धारा 58 मा उल्लेख गरेको छ। र धारा 58 ले के भनेको छ भने यस संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तीनवटै तहको अधिकारको सूची वा साझा अधिकारको सूचीमा उल्लेख नभएको वा संविधानमा कुनै पनि तहले चाहिँ प्रयोग गर्ने गरी नतोकिएको विषय कसलाई हुनेछ? सङ्घलाई हुनेछ। त्यही कुरालाई अवशिष्ट अधिकार भन्छ। अवशिष्ट अधिकार भनेको के रहेछ? अवशिष्ट अधिकार भनेको नेपालको संविधानको मा कुनै पनि तहले प्रयोग गर्न पाउने गरी नतोकिएको अथवा स्पष्ट रूपमा उल्लेख नगरिएको विषय भनेको के हो? अवशिष्ट अधिकार हो है। अवशिष्ट अधिकार अन्तर्गत लेख्नुहोस् त, अवशिष्ट अधिकार भनेको धारा 58 मा रहेछ। कुनै पनि नेपालको संविधानमा कुनै पनि तहले प्रयोग गर्न पाउने गरी नतोकिएको अधिकार है, नतोकिएको अधिकार नै के रहेछ? अवशिष्ट अधिकार रहेछ। अधिकार अवशिष्ट अधिकार कसलाई हुन्छ भन्छ? ल भन्नुहोस्, अवशिष्ट अधिकार कुन तहलाई हुन्छ? सबैले च्याट गर्नुहोस्। अवशिष्ट अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने सङ्घलाई हुन्छ है। अवशिष्ट अधिकार कसलाई हुन्छ त? सङ्घलाई हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। कुनै पनि तहले प्रष्ट रूपमा प्रयोग गर्न पाउने गरी नतोकेको अधिकार अवशिष्ट अधिकार हो। अवशिष्ट अधिकार प्रयोग गर्ने अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने सङ्घलाई हुन्छ। र यो एकदमै महत्त्वपूर्ण छ। धारा 58 मा उल्लेख गरिएको अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था ध्यान दिएर हेर्नुहोला है। ल, यो भनेको धारा 58 मा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था गरेको रहेछ। ल, सङ्घलाई हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट है, यो एकदमै महत्त्वपूर्ण छ, सोधिरहेको छ, एकदमै हाइलाइट तरिकाले पढ्नु होला यसलाई। ल, अब यसै गरेर भाग 6 राष्ट्रपति र उपराष्ट्रपति। भाग 6 मा के छ? राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था। नेपालको संविधानको भाग 6 मा के भनिएको छ? राष्ट्रपति र उपराष्ट्रपतिसँग सम्बन्धित व्यवस्था गरेको छ। अब यस अन्तर्गत धारा सोध्छ, कहिलेकाहीँ चाहिँ धारा सोध्यो भने 61 र 67, 61 र 67 मा राष्ट्रपति र उपराष्ट्रपति। भाग 6 अन्तर्गतको धारा 61 मा के भएको छ? राष्ट्रपति। यो राष्ट्रपति भनेको राष्ट्र प्रमुख अथवा राष्ट्राध्यक्ष हो है। नेपालको राष्ट्राध्यक्ष भनेको को? नेपालको राष्ट्राध्यक्ष भनेको राष्ट्रपति हो। राष्ट्राध्यक्ष अथवा यसलाई राष्ट्र प्रमुख भन्छ। नेपालको राष्ट्र प्रमुख को हो? राष्ट्रको प्रमुख व्यक्ति चाहिँ राष्ट्रपति हो। र राष्ट्रपतिसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन भागमा उल्लेख गरिएको छ भनेर सोध्यो भने भाग 6 मा उल्लेख गरेको छ। कहिलेकाहीँ चाहिँ धारा नै सोध्यो भने भाग 6 अन्तर्गतको धारा 61 मा राष्ट्रपति भनेको छ भने धारा 67 मा के भनेको छ? उपराष्ट्रपतिको व्यवस्था गरेको छ है, उपराष्ट्रपतिको व्यवस्था गरेको छ। र अहिले यो जुन धारा अन्तर्गतको कुरा हेर्ने हो भने अब यिनीहरूको पदावधिको कुरा हैन, यसै गरी उमेरको कुराहरू समग्र कुरा आउँछ। र धारा 70 मा एउटा प्रमुख कुरा भनेको छ, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्नेछ। यो चाहिँ नेपालको संविधानको कुन धारा अन्तर्गत छ भनेर सोध्यो भने धारा 70। अब राष्ट्रपतिको पदावधि भनेको कति वर्षको हुन्छ? यिनीहरूको पदावधि भनेको 5 वर्षको हुन्छ। कति वर्ष? 5 वर्षको हुन्छ। र अस्ति गण्डकीलाई सोधेको छ, एकजना व्यक्ति कति कार्यकाल राष्ट्रपति हुन पाउँछ भनेर सोधेको थियो। प्राविधिकलाई राष्ट्रपति हुन पाउँछ भनेर सोध्यो भने, हुन पाउँछ भनेर सोध्यो भने 2 कार्यकाल। ल, नेपालको संविधानको यो जुन भाग 6 अन्तर्गतकै प्रावधान अन्तर्गत हो। एकजना व्यक्ति कति कार्यकाल राष्ट्रपति हुन पाउँछ भनेर सोध्यो भने 2 कार्यकाल राष्ट्रपति हुन पाउँछ। र राष्ट्रपतिको पदावधि भनेको चाहिँ 5 वर्ष। उमेर भनेको 45 वर्ष पुरा भएको है। राष्ट्रपति हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ भनेर सोध्न सक्छ। राष्ट्रपति हुन 45 वर्ष उमेर के हुनुपर्छ? पुरा भएको हुनुपर्दछ है। ल, 45 वर्ष उमेर पुरा भएको र 5 वर्षको पदावधि हुन्छ। र एउटै व्यक्ति है, राष्ट्रपति भनेको एउटा व्यक्ति 2 कार्यकालका लागि के हुन पाउँछ? राष्ट्रपति हुन पाउने प्रावधान रहेको छ। र अब राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग, राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको संविधानको राष्ट्रपति र उपराष्ट्रपतिको प्रावधान अन्तर्गत राष्ट्रपति वा राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनु पर्नेछ। यो भनेको चाहिँ धारा 70 मा उल्लेख गरेको छ है। हेर्नुहोस् त, राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुनुपर्नेछ भन्ने भयो। यो वर्ष धेरै प्रश्न उठेको यो पनि हो। अब अहिलेको राष्ट्रपति भनेको चाहिँ पौडेल भए हैन, रामचन्द्र पौडेल भए र उपराष्ट्रपति भनेको यादव भए। र त्यो राष्ट्रपति र उपराष्ट्रपति अथवा रामसहाय प्रसाद यादव र रामचन्द्र पौडेल दुवै पुरुष हुन् हो। रामचन्द्र पौडेल राष्ट्रपति पनि पुरुष हुन्, रामसहाय प्रसाद यादव अहिलेका उपराष्ट्रपति के हुन्? पुरुष हुन्। नेपालको संविधानले के भनेको छ? फरक फरक लिङ्ग भनेको छ। तर हेर्नुहोस् है, तर यो वा भनेको कारणले गर्दा नै उनीहरू राष्ट्रपति र उपराष्ट्रपति हुन पाए। वा समुदायको हुनुपर्नेछ भन्यो, कि त लिङ्ग फरक हुनु पर्यो, कि त पुरुष र महिला हुनु पर्यो, अथवा राष्ट्रपति र उपराष्ट्रपतिमा राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष, अथवा राष्ट्रपति पुरुष भयो भने उपराष्ट्रपति महिला हुनु पर्यो, त्यसले पायो, वा भयो। अथवा समुदायको हुनुपर्नेछ भनेको के हो भने समुदाय, अब राष्ट्रपति रामचन्द्र पौडेल भनेको चाहिँ खस आर्य समुदायका भए, उपराष्ट्रपति रामसहाय प्रसाद यादव भनेको मधेसी मूलका भए, मधेसी समुदायका भए। यही वा शब्दले उनीहरू पाए। अब यहीमा हेर्नुहोस् है, फरक फरक लिङ्ग र समुदाय भनेको भए पाउँथेनन्। किन? र को अर्थ के हुन्छ? दुवै हुनु पर्यो, फरक फरक लिङ्ग पनि हुनु पर्यो, फरक फरक समुदाय पनि हुनु पर्यो। यहाँ वा भनेको कारणले गर्दा कि त फरक फरक लिङ्ग कि त समुदाय, त्यस कारणले गर्दाखेरि नै अहिले उनीहरू के छन्? राष्ट्रपति र उपराष्ट्रपति छन्। कारण त्यो हो है। यो भनेको धारा 70 मा उल्लेख भएको छ। यो चाहिँ सोध्न सक्छ साथीहरू, फरक फरक लिङ्ग वा समुदायसँग सम्बन्धित हुनुपर्ने यो चाहिँ कुन धाराको प्रावधान हो भनेर सोध्न सक्छ। यो भनेको चाहिँ धारा 70 को प्रावधान हो भन्ने कुरा बुझ्ने। अब शपथ, यिनीहरूको शपथ कसको हुन्छ त? राष्ट्रपति र उपराष्ट्रपतिको शपथ लेख्नुहोस् त। राष्ट्रपति र उपराष्ट्रपतिको शपथ। ल, राष्ट्रपति र उप राष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपतिको शपथ। राष्ट्रपतिले को समक्ष शपथ लिन्छन् र उपराष्ट्रपतिले को समक्ष शपथ लिन्छन् भनेर तपाईलाई सोध्छ। राष्ट्रपतिले, उपराष्ट्रपतिले। राष्ट्रपतिले को समक्ष शपथ लिनुपर्छ पद तथा गोपनीयताको भनेर सोध्यो भने राष्ट्रपतिले प्रधान न्यायाधीश समक्ष र उपराष्ट्रपतिले राष्ट्रपति समक्ष।
है। पद तथा गोपनीयताको शपथ, राष्ट्रपतिले आफ्नो पद तथा गोपनीयताको शपथ को समक्ष लिन्छन् भनेर तपाईँलाई सोध्यो भने राष्ट्रपतिले शपथ भनेको चाहिँ प्रधान न्यायाधीश समक्ष है, प्रधान न्यायाधीश समक्ष लिन्छन् भने उपराष्ट्रपतिले चाहिँ राष्ट्रपति समक्ष चाहिँ पद तथा गोपनीयताको शपथ लिनुपर्छ। यो कुरा चाहिँ विशेष तरिकाले ध्यान दिनु होला है। राष्ट्रपति र उपराष्ट्रपतिको शपथसँग सम्बन्धित प्रावधान यो रहेको छ। ल, यो चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था भयो। नतोकिएको अधिकार कस्तो हो सर भन्नुभयो, यो अगाडिको सोध्नुभयो होला। सुन्नुहोस्, नतोकिएको अधिकार कस्तो हो भन्ने कुरा चाहिँ तपाईँले के कुरा बुझ्नु पर्यो भने, जस्तै मानौ नेपालको संविधानमा कुनै पनि कुरामा रकेट प्रक्षेपण गर्ने भन्ने प्रावधान कतै पनि छैन। ल बुझ्नुहोस् है राम्रोसँग, रकेट प्रक्षेपण गर्नु पर्यो, ल भोलि नेपालले एउटा रकेट प्रक्षेपण गर्नु पर्यो, त्यो रकेट प्रक्षेपण गर्नु पर्यो भनेपछि त्यो नेपालको संविधानमा कुनै पनि सङ्घले गर्ने कि प्रदेशले गर्ने कि स्थानीयले गर्ने तोकिएको छैन है। ल मानौ भोलि प्रश्न उठ्यो कसले गर्ने त, त्यो रकेट प्रक्षेपणको अधिकार कसलाई दिने, सङ्घलाई दिने कि प्रदेशलाई दिने कि स्थानीयलाई दिने? त्यो अधिकार अब त्यो कसलाई जान्छ, सङ्घलाई जान्छ। जस्तै इक्जाम्पलको लागि बालेन शाहले म इन्जिनियर हो, म उडाउन पाउनुपर्छ, म रकेट प्रक्षेपण गर्न पाउनुपर्छ भनेर पाउँदैनन्। किन? काठमाडौँ महानगरपालिकाका मेयर भनेको केसँग सम्बन्धित भए, स्थानीय तहसँग सम्बन्धित भयो हो। यही हो अवशिष्ट अधिकार भनेको। ल मानौँ नेपालको संविधानको कुनै पनि चाहिँ अधिकारमा चाहिँ यो वृक्षारोपण सम्मेलनसँग सम्बन्धित व्यवस्था गरिएको छैन। ल भोलि एउटा अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गर्नुपर्ने भयो, वृक्षारोपण सम्मेलन, हर्क साम्पाङले म वृक्षारोपण गर्ने मान्छे, म चाहिँ गइरहनुपर्छ, म गर्न पाउनुपर्छ भनेर दाबी गर्न पाउँदैनन्। किन? त्यो अधिकार हर्क साम्पाङको होइन। यदि कुनै पनि कुरालाई अथवा कुनै पनि तहलाई उल्लेख गरेन भोलि कुरा आउँछ कि कसले गर्ने, त्यो विवाद नहोस् भनेर अवशिष्ट अधिकार। सबै कुरा त संविधानमा उल्लेख गरिएको त हुँदैन नि त, केही छुट भयो ल, केही छुटपुट भयो भने चाहिँ के हुन्छ, सङ्घलाई हुन्छ भने। अब जस्तै मानौ गृह मन्त्रालयलाई पनि यदि कुनै पनि काम चाहिँ कसै कुनै पनि मन्त्रालयले नतोकेको काम गर्नु पर्यो भने कसले गर्नुपर्छ, गृह मन्त्रालयले गर्नुपर्छ नि। हो त्यही हो कुरा। गृह मन्त्रालय भनेको चाहिँ कुनै पनि यदि मन्त्रालयले यदि कुन मन्त्रालयले गर्ने काम हो त्यो स्पष्ट रूपमा उल्लेख नभएको कुरा गृह मन्त्रालयले गरे जस्तो अब यहाँ पनि सङ्घ प्रदेश र स्थानीयमा यदि संविधानमा कुनै पनि कुरा यदि छुटेको छ, अधिकार प्रयोग गर्न पाउने व्यवस्था छुटेको छ भने त्यो अधिकार कसलाई हुन्छ त, सङ्घलाई हुन्छ भनेको कुरा बुझ्नुभयो। ल है, ल यसरी चाहिँ बुझ्नु पर्यो। यही हो अवशिष्ट अधिकार भनेको। हतार नगर्नु साथीहरू, 6 मन्थको क्लास हो, बिस्तारै पढ्ने हो है। अलि छिटो जाउँ भनेर कसैले च्याट नै नगर्नु होला है, किनकि यो हाम्रो 6 मन्थको क्लास हो। के गर्ने 6 महिनासम्म? अब 2 महिनामा कोर्स भ्याएर 4 महिनासम्म के गर्ने? गीत गाउँदै बस्नु भन्यो भने त म गीत गाउँदै बस्दिन्छु, केही छैन, पढ्नु पर्यो है। हामी बिस्तारै जाने हो, त्यसमा समस्या छैन। यो हप्ता तपाईँहरूको संविधान नै लाग्छ, अर्को हप्ताबाट तपाईँहरूको चाहिँ एक हप्ता जति के हुन्छ, यो बागमतीको इक्जाम नजिक छ र नोट पनि प्रिपेयर गर्दैछु एकदमै डिपली, जीके के हो त त्यसरी चाहिँ पढ्नु छ तपाईँहरूले है। ल त्यो कारणले गर्दाखेरि हतार केही पनि छैन यहाँ है। ल यो कुरा चाहिँ बुझ्ने। अब यो राष्ट्रपति र उपराष्ट्रपतिको शपथसँग सम्बन्धित यो चाहिँ व्यवस्था भयो है। अब तपाईँहरूलाई चाहिँ भाग 7 मा सङ्घीय कार्यपालिकासँग सम्बन्धित व्यवस्था गरेको छ। कार्यपालिका व्यवस्थापिका कि त भोलिको सेसनमा छलफल गरौँला, अब 10 मिनट मात्रै बाँकी छ, आधा हुन्छ, आज यति गरौँ साथीहरू है। कार्यपालिका व्यवस्थापिका न्यायपालिका भोलि गरौँला है त, हुन्छ। ल कार्यपालिका व्यवस्थापिका न्यायपालिका भोलि गरौँला, ठ्याक्कै फेरि बिचमा हुन्छ, सकिँदैन 10 मिनटमा, अब तपाईँहरूको पनि फेरि ग्याप हुन्छ, आज यति गरेँ ल 50 मिनट जति क्लासको, अब कार्यपालिका भोलि सुरु गरौँला, केही छैन है। ल ओके साथीहरू, have a good day. र म यो चाहिँ अहिले भिडियो हालिदिइहाल्छु, अरू भोलि गरौँला, पढ्दै गर्नुहोस्, हतार छैन।